मुभी कस्तो लाग्यो?
हामीलाई पुरा दामी लाग्यो, इन्जोय गऱ्यो हामीले, पुरा मजा आयो।
सबसे दामी रोल?
पदम। हजुर।
सो यो रेकमेन्ड गर्नुहुन्छ फ्रेन्ड्स फ्यामिलीलाई?
हजुर, रिक्वेस्ट गर्छु हेर्छु भनेर। दामी छ हाम्रो अब एउटा गाउँको है, उनीहरूले राम्रो उयो प्रोग्रेस गरेको छ, दामी लाग्यो मलाई त। हजुर।
उहाँको त्यो रोल नै यति राम्रो रहेछ कि हामीले हाँसेर नै एकदम त्यो भित्रैबाटै हामीलाई उहाँको त्यो रोलको अब हामी वर्णनै गर्नु सक्दैनौँ। त्यसै
धेरै इन्जोय गर्नुहुन्छ। इन्जोय है भन्नुको मतलब हाँस्नु पनि सक्नुहुन्छ अनि यसमा रुवाएको पनि छ बिचमा है। म चाहिँ धेरै रुएर अलिकति आँखा पनि कस्तो कस्तो भइरहेको छ।
के भने पदम जो हाम्रो भाइ छोरा, सिक्किमको छोरा, जो यस्तो ठाउँबाट उसको स्ट्रगल जुन चाहिँ छ त्यसलाई लिएर आज यो स्थानसम्म पुग्नु।
सबैले यो हेरिदिनुहोस्, यति राम्रो मुभी रहेछ है, अनि इन्जोय गर्नुहोस्, एकदम राम्रो छ यो।
सो ओभरअल मुभीको एक्सपिरियन्स कस्तो भयो?
ए यस्तो दामी मुभी, साँच्ची मलाई पुरा मन पर्यो।
सो मुभी कस्तो लाग्यो तपाईँलाई ओभरअल?
हेलो, मुभी चाहिँ एकदम राम्रो लाग्यो होइन। अब जस्तो हामीले हस्टेल 1 र 2 हेरेको छ, यसमा चाहिँ अलिकति ट्विस्ट चाहिँ पुरै बेसी छ क्या। अब हामीले यसमा चाहिँ स्टुडेन्ट लाइफ मात्रै होइन, आफ्टर that अब के चाहिँ गर्नु सकेको छ होइन, आफ्नो फ्युचरहरूदेखि लिएर सबै करियर बेस्ड पनि छ यसमा चाहिँ। सो अन्त अगाडिको हस्टेल 1 र 2 भन्दा चाहिँ अलिकति इन्टरेक्सन पनि बेसी लाग्यो मलाई यसमा होइन, डाइलग अलिक बेसी नै छ।
ओके, इन्जोय कतिको गर्नुभयो?
इन्जोय त फुल अन। कास म भएको भए चाहिँ भन्नु सक्दिनँ कि, तर मलाई खुसले भने जस्तै हो, उसले डल्लै भनिहाल्यो। 1 र 2 भन्दा 3 चाहिँ एकदमै दामी लाग्यो मलाई। यो भनेको होइन कि 1 र 2 पनि ब्याड होइन, तर 3मा चाहिँ अलिकति के भयो भन्दा आफ्टर होस्टेल लाइफको पनि कुरा छ। सो तपाईँहरूले यो चाहिँ म डल्लै भन्दिनँ, आएर हेरिदिनु होला, बब्बाल मुभी छ। 10मा म 20 दिन्छु मुभीमा चाहिँ।
सो पदम तामाङको रोल तपाईँलाई कस्तो लाग्यो?
दामी लाग्यो, दादाको रोल निकै बेसी रहेछ हो। सो ट्विस्ट पनि एकदम दामी छ, मुभी पनि इन्ट्रेस्टिङ छ, बोर एकदमै भएन। अन्त म 10 आउट अफ 10 नै दिन्छु, मजा आयो।
यस, म पनि 10 आउट अफ 10 नै दिन्छु।
तपाईँ मात्रै 10 आउट अफ 20?
20 दामी लाग्यो नि अन्त।
मलाई यो मुभी एकदमै एकदमै मन पर्यो है। ठुला साना बडा सबैले हेर्नु पर्ने मुभी लाग्यो है। यसमा धेरैवटा हामीलाई नलेज पनि पाउने मुभी रहेछ। यानि पदम भाइको मुभी त झन् हामीले हेर्नै पर्यो जसरी पनि है। अनि म सबैमा यो कुरा राख्न चाहन्छु, आउनुहोस् हस्टेल 3 हेर्नुहोस् है, तपाईँले धेरै इन्जोय गर्नुहुन्छ। इन्जोय है भन्नुको मतलब हाँस्नु पनि सक्नुहुन्छ अनि यसमा रुवाएको पनि छ बिचमा है। म चाहिँ धेरै रुएर अलिकति आँखा पनि कस्तो कस्तो भइरहेको छ। अनि तपाईँहरू सबैजना आउनुहोस्, हस्टेल 3 मुभी हेर्नुहोस् है, हेरेर यसलाई इन्जोय गर्नुहोस्। अनि सबैभन्दा ठुलो कुरो है, पदम भाइलाई सपोर्ट गर्नुहोस् है, किनभने उहाँले जस्तो प्रकारले यो यात्रा सुरु गरेको छ, त्यो यात्रालाई अझै सफल बनाउनुमा हामी सबै मिलेर सहयोग गरौँ। त्यसैमा पनि हेर्नु भनेको होइन, मुभी साँच्चै राम्रो छ। अनि तपाईँले अघि म्याडमलाई सोध्नु हुँदै थियो 10मा तपाईँ कति 10 कति दिनुहुन्छ भनेर, म पनि 10मा 10 नै दिएँ यो मुभीलाई चाहिँ। Thank you.
एकदमै राम्रो लाग्यो है। अहिलेको यो समयमा समयको अनुसारले जुन प्रकारको एउटा समयलाई चाहिएको मुभी, एकदम सन्देशमूलक मुभी लाग्यो, एकदमै राम्रो लाग्यो।
सबसे बेस्ट रोल तपाईँलाई कसको लाग्यो?
अब बेस्ट रोल त अभियसली हामी अब पदमकै भन्छ, तर ओभरअल हेऱ्यो भने सबैजनाको एकदमै राम्रो छ। र एकदम हामीलाई लागेको, एकदम मिठो लागेको कुरा चाहिँ के हो भने पदम जो हाम्रो भाइ छोरा, सिक्किमको छोरा, जो यस्तो ठाउँबाट उसको स्ट्रगल जुन चाहिँ छ त्यसलाई लिएर आज यो स्थानसम्म पुग्नु, उहाँको आफ्नो एउटा जुन प्रकारले स्ट्रगल गरेर उहाँ त्यहाँ पुग्नुभयो, यसले सिक्किमको मात्र नभएर, यसले देशको र विश्वमा एउटा छाप छोड्नु सफल भएको छ। र यसको लागि एकदम मलाई चाहिँ पदमको जुन एउटा र ट्यालेन्ट छ त्यसलाई चाहिँ म एकदम सम्मान गरेँ अनि राम्रो पनि लाग्यो। अनि ओभरअल टिमको सबैको पर्फर्मेन्स राम्रो लाग्यो। र त्योभन्दा पनि विशेष राम्रो लागेको कुरा चाहिँ के छ भने अहिलेको समयलाई लिएर जुन एउटा मेसेज दिएको छ फिल्मले, त्यो चाहिँ मिठो लाग्यो। Thank you.
Sir, यो मुभीहरू तपाईँ फ्रेन्ड्स फ्यामिलीहरूलाई रेकमेन्ड गर्नुहुन्छ?
होइन, एकदम राम्रो लाग्यो यो हाम्रो यहाँ कल्चर विङबाट भनेको जस्तो है। अनि यसमा कस्तो लाग्यो भने अब यो मुभीभन्दा अब हामी हेर्दाखेरि अघि स्टार्टिङमा पदम भाइको स्टोरी बिचरा आफै पनि इमोसनल भयो। र अनि अर्को कुरा उहाँले जुन चाहिँ धन्यवाद सिएम साहबलाई दिनुभयो है, उहाँको ब्याड टाइम्स गुड टाइम्समा उहाँ सिएम साहबलाई एकदम धन्यवाद दिनुभयो र इमोसनल पनि भयो है। के गर्न चाहन्छु कि सबैले यो हेरिदिनुहोस्, यति राम्रो मुभी रहेछ है, अनि इन्जोय गर्नुहोस्, एकदम राम्रो छ।
ओभरअल मुभी 10मा कति रेट दिनुहुन्छ?
10मा म त 10 नै दिन्छु अब।
म पनि 10 नै दिन्छु।
हुन्छ, हुन्छ, thank you.
मलाई हस्टेल 3 हेरेर एकदमै एकदमै मन पर्यो है। उहाँहरूले एकदमै राम्रो स्क्रिप्ट बनाएर है बनाउनु भएको रहेछ। अब यो हेरेर चाहिँ अहिलेको न्यू है हाम्रो भाइ बहिनीहरू आउने नानीहरूले चाहिँ एकदमै हेर्नु जरुरी लाग्यो। यसबाट चाहिँ धेरै उहाँहरूले ज्ञान पनि पाउने रहेछ नानीहरूले, विशेष गरी हाम्रो है कलेज पढ्ने भाइ बहिनीहरूले चाहिँ एकदमै यो मुभी हेर्नु जरुरी छ। र यो मुभीमा चाहिँ अब हरेक सबै सानो सानो कुरादेखि लिएर चाहिँ है, अहिले फेस गर्नुपर्ने हाम्रो भाइ बहिनीहरूको धेरै कुराहरू यसमा सामेल रहेछ। तर म कथा चाहिँ भन्नु चाहदिनँ है, तपाईँहरू आइदिनुहोस् र हेरिदिनुहोस् र बुझ्नुहोस् र तपाईँहरू पनि यो पिक्चर हेरेर चाहिँ सायदै रुनु पनि हुन्छ होला, म पनि रुएँ। Thank you.
Local boy पदम तामाङको, उहाँको तपाईँलाई रोल चाहिँ कस्तो लाग्यो?
उहाँको एकदमै राम्रो रोल है, उहाँले एकदमै राम्रो निभाउनु भएको रहेछ है। उहाँ त कमेडियन हामीले पहिल्यैदेखि फेसबुकमा हेर्थ्यौँ, तर आज हामीले चलचित्र है एउटा फिल्ममा हेर्नु पाउँदा साँच्चै नै उहाँले राम्रो रोल निभाउनु भएको रहेछ। हामीले जति उहाँ बोल्यो त्यति नै हामीले हाँस्यौँ क्या, उहाँको त्यो रोल नै यति राम्रो रहेछ कि हामीले हाँसेर नै एकदम क्या भित्रीबाटै हामीलाई उहाँको त्यो रोलको अब हामी वर्णनै गर्नु सक्दैनौँ। त्यसै कारण तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् है, उहाँलाई सपोर्ट गरिदिनुहोस्।
तपाईँले यो मुभीलाई रेटिङ दिनु पर्यो, 10मा कति रेटिङ दिनु गर्नुहुन्छ?
म त 10मा 10 नै दिन्छु।
ओभरअल मुभी कस्तो लाग्यो?
मुभी एकदम दामी लाग्यो। मैले चाहिँ अलरेडी हेरिसकेको थिएँ मुभी, नेपालै गएर हेरेको थिएँ र भए पनि यहाँ लाग्दैछ भनेर चाहिँ why to miss a chance भनेर फेरि हेरेँ। So everyone do watch this movie, it's damn comedian.
पदमको रोल कस्तो छ?
एकदम। अब यो मुभी चाहिँ पदमले नै थामेको छ भन्दा पनि हुन्छ, अब त्यो भन्नु त नहुने हो, सबैको कन्ट्रिब्युसन इक्वल छ, बट पदम।
सो ओभरअल मुभीको एक्सपिरियन्स कस्तो भयो?
यस्तो दामी मुभी, साँच्ची मलाई पुरा मन पर्यो। लाइक फेभरेट सिन तपाईँको के थियो भने जब लाइक लास्ट सिन मेरो फेभरेट लाग्यो, उनीहरू दुईजना भेट्यो, मजा लाग्यो।
फेभरेट सिन?
Thank you.
मलाई जुन चाहिँ यो सेकेन्ड हाफदेखि यो जुन चाहिँ मुभी थियो है, एकदमै स्टोरी चेन्ज भएर आएर एकदमै राम्रो लाग्यो यो मुभी। र हाम्रो जुन चाहिँ हाम्रो ट्यालेन्टेड पदम भाइ है, बिचरा उहाँले है एकदमै एक्टिङ राम्रो गर्नुभएको रहेछ र अरूहरूले पनि एकदमै राम्रो फिल्म बनाउनु भएको रहेछ। तपाईँहरू सम्पूर्ण हाम्रो है सिक्किमको वासीहरू, नेपालदेखि लिएर हाम्रो जतिजना भारतभरि छरिएका हाम्रो है यो नेपाली वासीहरू छ, हाम्रो सबैजना आएर है उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। यसरी हेरेर है उहाँलाई अघि बढाउने काम गरिदिनुहोस् र हाम्रो ट्यालेन्टेड यसरी भाइहरू अघि बढ्दाखेरि हमेसा सपोर्ट गर्नुपर्छ र एकदमै यो मुभी एकदमै राम्रो लाग्यो।
सबसे दामी रोल सर कसको लाग्यो तपाईँलाई?
अब मलाई यो रोल चाहिँ एकदमै राम्रो रोल त हाम्रो पदमज्यूकै लाग्यो, किनभने उहाँ एउटा है एउटा इन्टरटेन गरेर उहाँले एउटा हँसाउने पनि गरिरहेको थियो, एउटा सेन्टिमेन्ट रोल पनि गरिरहेको थियो, एकदमै राम्रो लाग्यो मलाई उहाँको।
रेटिङ दिनु पऱ्यो भने कति दिनुहुन्छ 10मा?
म 10मा 10 नै दिन्छु।
एकदम राम्रो लाग्यो है, इन्टरटेनिङ छ है, सबलाई एकदम मनोरञ्जन गर्यो है सबले। अब म के भन्छु भने यो सायद भोलिदेखि कन्टिन्यू लाग्छ होला। सबै सिक्किमको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब पदम भाइलाई सपोर्ट गर्नलाई सबैजनाले मुभी हेरिदिनुहोस् होला।
हाम्रो पदमज्यूको तपाईँलाई है यसमा रोल के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, उहाँले सबलाई मनोरञ्जन दिनुभयो है, एउटा एकदम हँसाउली पनि थियो, मजाले एकदम सबलाई इन्टरटेन गर्नुभयो है, र राम्रो लाग्यो रोल उहाँको हामीलाई।
Which part was the best scene तपाईँको लागि?
त्यो जुन होस्टेलको पार्ट थियो नि, त्यो चाहिँ मलाई त्यो मजा लाग्यो क्या, अहिलेको एजको नानीहरूको लागि मिल्ने जस्तो लाग्यो।
सो रेटिङ दिनु पऱ्यो भने?
It's 10 upon 10 only. Okay.
So movie कस्तो थियो ओभरअल?
एकदम राम्रो।
सबसे दामी रोल कसको लाग्यो तपाईँलाई?
सबै राम्रै लाग्यो।
सबै राम्रै लाग्यो।
मुभी एकदमै राम्रो थियो।
सबसे दामी रोल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
रोल सबैको राम्रै छ, उस्तो उस्तै सबै।
सो साथीहरूसँग रेकमेन्ड गर्नुहुन्छ कस्तो ओभरअल?
एकदम एकदमै।
सबैजनालाई आउनु भनेर यो मुभी चाहिँ हेर्नु एकदम राम्रो छ भनेर हामी
सबै थियो, सबै हजुर।
Thank you.